ठाउँमा उपस्थित हुनुहुन्छ। यो ऐतिहासिक समयमा तपाईँ गवाही हुनुहुन्छ। आज तपाईँ बसिरहनु भएको छ, तपाईँले आफ्नो आँखाले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, यो भवनमा उभिन पाउनु भएको छ र आज यो ऐतिहासिक समयलाई आफ्नै आँखाले हेर्न पाइराखेको छ। त्यसै कारण म फेरि पढ्नेछु, अनि मेरो हृदयले रुचाएका गोठालाहरू म तिमीलाई दिनेछु, जसले तिमीलाई ज्ञान र बुद्धिसित डोर्याउनेछन्। आमेन। आउनुहोस्, हामी सुरुको कोरस गाउनेछौँ।
हालेलुया। जय मसीह सबैलाई। माफी चाहन्छु, म अलिकति ढिलो भएँ। यता अघि खुसी खुसी मनाऊ भन्ने कोरस गाउँ है त सबैले। खुसी खुसी।
सबैजना हृदय खोलेर परमेश्वरले दिनुभएको यो दिन, यो आशिषमय क्षणमा हामी सबैजना मिलेर उहाँलाई उचाल्नेछौँ, उहाँको महिमा गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु, कारण तपाईँ योग्यको परमेश्वर हुनुहुन्छ अनि पवित्र परमेश्वर, हामीलाई सृष्टि गर्नुहुने परमेश्वर तपाईँ नै हुनुहुन्छ। प्रभु, हामी तपाईँको चरणमा आउँदछौँ अनि प्रत्येक तपाईँको जनलाई तपाईँले लिनुहोस्। आज ऐतिहासिक यो दिनमा प्रभु, बहराइन नेपाली मण्डलीमा एउटा आत्मिक बुवालाई तपाईँले दिनुभएको छ, एउटा गोठालो दिनुभएको छ। आज एउटा आत्मिक मन्न खुवाउने गोठालो आज तपाईँले समक्ष हामीलाई 24 वर्षको अन्तरालमा तपाईँले दिनुभएको छ प्रभु। तपाईँलाई धन्यवाद चढाउँदछु प्रभु। अनि जो जति बाटोघाटोमा आउनुहुँदैछ प्रभु, उनीहरूलाई सुरक्षित साथ तपाईँले ल्याउनुहोस् प्रभु। अनि जो जति आज हामी यहाँ सम्मिलित भएका छौँ, हामी जो जति हामी यहाँ उपस्थित भएका छौँ, आज विशेष गरिकन आज पास्टर अभिषेक हुने कार्यक्रममा हामी जतिजना सम्मिलित भएका छौँ प्रभु, प्रत्येकलाई तपाईँले आशिष दिनुहोस् प्रभु। वचन बोल्ने तपाईँको दासलाई, उल्था गर्ने तपाईँको दासलाई, म जस्तो तुच्छलाई सञ्चालन गर्नको लागि अनि तपाईँको अभिषिक्त जनले आएर प्रभु तपाईँलाई तपाईँको छोरालाई अभिषेक गर्नुहुनेछ। यी सबै तपाईँको जनहरूलाई तपाईँले आशिष दिनुहोस् प्रभु। धन्यवाद छ। यो सेवाभरि तपाईँ सुरुदेखि अन्तसम्म तपाईँ रहनुहोस् प्रभु। बिन्ती प्रार्थना छौँ यीशु प्रभुको नाममा।
हालेलुया। सबैलाई फेरि पनि जय मसीह। प्रभु भलो हुनुहुन्छ। सबैजना भित्रै हुनुहुन्छ। आउनुहोस्, केही समय केही भजनहरू गाउँदै हाम्रो परमेश्वरलाई उचाल्नेछौँ हामी। एउटा अति नै मिठो भजन, महान प्रभु अति उच्चमा दूत गर्ने गर्छन्।